काम जारी छ। हामी र हाम्रा पुर्खाहरूले पुजी लिएको खोला नालाहरू आज सुक्दैछ। प्रकृतिले पनि बिस्तारै धर्म छोड्दैछ। सायद विश्व पुँजीपतिहरूले, पुँजीवादले प्रकृतिको स्रोतहरूमाथि यसरी नाङ्गो दोहन नगरेको भए, हामी आदिवासी र किराँतीहरूले जस्तै प्रकृतिलाई मानेको भए, विकास नीति पनि प्रकृति मैत्री र संस्कृति मैत्री बनाइदिएको थियो भने मानव जातिले आज पृथ्वीमा यो सङ्कट बेहोर्नु पर्थेन होला जस्तो मलाई लाग्दछ। र कैयौँ सभा समारोहमा सार्वजनिक स्थल र संसदसम्म पनि हामीले कुरा उठाउँदै गरेको छौँ। अब संसारको
समुदाय सम्पूर्णलाई एकमुष्ट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै नबोलौँ, अघि यहाँनिर हाम्रो माननीय पूर्वमन्त्री किराँतज्यूसँग कुरा हुँदै थियो, कार्यक्रम लम्बिराखेको छ। नृत्य गर्नको लागि आजको साकेला प्रस्तुति गर्नको लागि हाम्रा उपस्थित महानुभावहरू हतारिराख्नु भएको छ। त्यसले गर्दाखेरि कार्यक्रम धेरै लम्ब्याउँछु र बिस्तारै निर्णय गर्थे। त्यसैको निरन्तरता आज हामी पनि उभौली मनाउँछौँ, उपस्थित हिउँदमा उभौली मनाउँछौँ। उभौली र उधौली भनेको चाहिँ समयलाई गर्ने, समयको बाँध सम्बन्धित ज्ञान हो। यो ज्ञान चाहिँ हामीले जुन न्यूनतम हामीले सम्बन्ध भएको यो ज्ञानलाई चाहिँ हामीले छोड्नु हुँदैन, किनभने संसारमा अहिले के भइराखेको छ भने तपाईँको ग्लोबल वार्मिङले गर्दाखेरि संसारलाई धेरै ठुलो चाहिँ विध्वंस मचाइराखेको छ। संसारमा तपाईँको ठुला ठुला शक्ति राष्ट्रहरूले, ठुला ठुला चाहिँ विकसित राष्ट्रहरूले विकासको यो पुँजीवादी विकासको होडबाजी र प्रकृतिको अन्धधुन्द दोहनले गर्दाखेरि।
रूपमा लाइभ आउने प्रयास गरिरहेका छौँ। यहाँहरू सबैजनाले।
प्रकृतिले त आफ्नो धर्म छोड्दैछ। अब हामीलाई नेतृत्व गर्ने सरकार पनि त्यस्तै। तर धेरै कुरा यहाँ गर्न खोजिराखेका छैन। हिजो म एउटा बिहेमा गएको थिएँ। बिहेमा जाँदाखेरि सातकोठी लाइन लाग्यो। सबैको एउटा प्रश्न थियो, दुर्गा कहाँ गए? यो प्रश्न
वीरबहादुर राईज्यू, आदिवासी जनजाति आयोगका माननीय सदस्य शरण राईज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति।
गोर्खा जनताहरूले मागेको कुरा चाहिँ एउटा त्यहाँको आन्दोलन, त्यहाँको स्वतन्त्रताको एउटा विशेषताको कारणले गर्दाखेरि पहिलो प्रदेश सभाले नाम राख्न सकेन। तर जब दोस्रो प्रदेश सभा गठन भयो, अत्यन्तै सरलतापूर्वक ढङ्गले चाहिँ यसलाई चाहिँ सुव्यवस्थित तरिकाले यो नाम चाहिँ पहिचानको आधारमा, यो देशको विविधतालाई सम्बोधन गर्दै यो देशमा चाहिँ विकास र सबैको समृद्धिको लागि सबैको समान सहभागिताको
सम्पूर्ण उपस्थित महानुभावहरू, हामी किराँत राई याक्खा डिस्ट्रिक्ट कम्युनिटी काठमाडौँ फेसबुक पेजबाट संसारभरि प्रत्यक्ष रूपमा लाइभ आउने प्रयास गरिरहेका छौँ। यहाँहरू सबैजनाले
प्रकृतिले त आफ्नो धर्म छोड्दैछ। अब हामीलाई नेतृत्व गर्ने सरकार पनि त्यस्तै छ। म धेरै कुरा यहाँ गर्न खोजिराखेका छुइनँ। हिजो म एउटा बिहेमा गएको थिएँ। बिहेमा जाँदाखेरि सातचोटि लाइन बसेँ। सबैको एउटै प्रश्न थियो, यो प्रश्न संसदको भित्र उठाएको छु। हामी परिणामको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, विकासका कुरा गर्छौँ, परिणाम दिने मान्छेहरूलाई ठाउँ दिँदैनौँ, उनीहरूलाई वञ्चित गर्छौँ, लखेट्छौँ, लगार्छौँ, अरू काम गर्छौँ। अनि कसरी हुन्छ देश? त्यस कारणले आज यो नेपाली जनताको प्रश्न बनेर यो कुरा उठिराखेको छ। पहिला पहिला त किराँत राई।
मिल्छ नि है सर?
हजुर।
खिच्न मिल्छ नि?
खिच्नुहोस् हजुर, खिच्नुहोस्, प्रमोट गरिदिनुहोस्।
हस्।
लाई सम्झने क्रममा रु 1100 प्रदान गर्नुभएको छ। उहाँको नाम रहेको छ कोइली कुमारी राई। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको दीर्घायु कामना गर्दै सपरिवारमा फोटोग्राफर जस राईज्यू, हजुर जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो आयोजक स्थलमा आइदिनुहोला। यहाँ यसरी भर्खरै मात्रै मैले हाम्रो तेजबहादुर लोरुङ दाजुले हामीलाई सम्मान स्वरूप भेटीदान सहित उहाँले सरुवा प्रदान गरिसक्नुभएको छ। फेरि सँगसँगै यहाँ अर्को मनका धनी साकेला प्रेमी किराँती चेलीले फेरि हामीलाई अर्को सानो भेटीदान सहयोग गर्नुभएको छ। यहाँ
बहिनी, यसलाई चाहिँ के भन्नुहुन्छ? यसको नाम चाहिँ के हो?
के पनि चन्द्रहार, शिरबन्दी।
ए, शिरबन्दी। चन्द्रहार।
शिरफुल।
शिरपुस।
शिरफुल।
शिरफुल। ए, शिरफुल। यो नाच्ने तरिकादेखि लिएर गाउने बजाउने कुराहरू धेरै कुरा फरक फरक हुँदो रहेछ।
चाड भनेको प्रकृतिकै हुन्छ।
हजुर।
मानव सभ्यता सम्बन्धी नै हुन्छ, तर त्यो प्रस्तुत गर्ने शैलीको चाहिँ अन्तर्वस्तु चाहिँ फरक।
फरक, हजुर। ढोलदेखि लिएर, ढोल झेम्टा बजाउनेदेखि लिएर नाचको ताल, यो त्यो, अब हाम्रोतिरको यो हुँदैन नि। त्यो उतापट्टि चाहिँ एउटा एकदमै इनर्जेटिक हुँदो रहेछ त्यो। त्यो चाहिँ एकदमै त्यो उहाँहरू एकदमै इनर्जेटिक हुँदो रहेछ क्या, सबलाई प्रभाव पार्ने खालको।
यो पनि अहिले अब धानै रोप्दैछन्।
ए।
अलिअलि शैलीहरू फरक छ।
ए।
हामीभन्दा बढी अझै माथि देशमा चाहिँ यो कोदो हुने भएको हुनाले कोदोको बढी चलन।
खाली गरेर सहयोग गरिदिनु हुनको लागि म यहाँ अनुरोध गर्दछु। अब हाम्रो मुख्य मूलथान प्रवेश गर्ने समय रहेको छ। साउन्ड सिस्टमलाई पनि यसो ख्याल गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। साउन्ड सिस्टममा रहनुहुने भाइहरू, अघिसम्म साउन्ड अलिकति कम भइरहेको थियो र यतिखेर हामी टुँडिखेलमा छौँ र प्रत्यक्ष प्रसारण पनि हाम्रो आफ्नो फेसबुक पेजबाट भइरहेको छ। यहाँहरू जो जहाँबाट हाम्रो आजको यो इभेन्टलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हामी साकेला उभौलीको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हाम्रो पितृपुर्खा, हाम्रो पुर्खा सुमिया पारुहाङको आशीर्वाद सबै सामु रहोस् भन्ने कामना पनि गर्दछौँ। अब अतिथिज्यूहरूलाई तल मूल थानमा प्रवेश गर्नको लागि तल ओर्लिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। पानी पनि रहिसकेको अवस्था छ। हामी किराँतीहरू सिकारी युग सँगसँगै सिकारी युग हुँदै हामी यो कृषिको युगमा आउने र साथमा हामीले प्रकृतिलाई पूजा गर्ने भएको हिसाबले पनि आजको पानी हाम्रो लागि सामान्य हुन सक्छ। तसर्थ सम्भव भएसम्म हाम्रा अतिथिज्यूहरू पनि आजको यो मूल थानमा प्रवेश गरी मुख्य कार्यक्रम साकेला सिली नृत्यमा प्रस्तुत र सँगसँगै मेन पूजामा सहभागी भइदिनु हुनको लागि म विनम्र हार्दिक अनुरोध गर्दछु। पक्कै पनि पानी परेको छ, तर अहिले पानी कम भइसकेको कुरा पनि यहाँले देखिराख्नु भएको छ। हामी यतिखेर काठमाडौँमा छौँ र आजको यो भव्य कार्यक्रम आज हामी मूलथान प्रवेश गरिसकेका छौँ र मूलथान हाम्रो सांस्कृतिक अगुवा नछुङ धामी सँगसँगै सिलिमोपा सिलिमोमा कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथि अतिथिज्यूहरू सबैजना मूलथानमा प्रवेश गर्ने क्रममा हुनुहुन्छ र सेक्युरिटी भोलिन्टियर साथीहरूले यो मूलथान प्रवेश गर्ने जुन बाटोलाई खाली गरेर सहयोग गरिदिनु हुनको लागि पनि म यहाँ विनम्र हार्दिक अनुरोध गर्दछु। र आज हामी पक्कै पनि हामीले यो आजको यो मौसम यो समयमा हाम्रो आफ्नो नृत्य प्रकृतिलाई पूजा गर्दै प्रकृतिलाई भाग्दै हाम्रो आजको यो उभौली चाड मनाउनेछौँ। तपाईँ सम्पूर्ण किराँती वेशभूषामा उपस्थित हुनुभएका किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू यो आजको मूलथानमा नृत्यमा तपाईँहरू सहभागी भई तपाईँहरूले आजको कार्यक्रमलाई आजको यो यस आजको भव्य चाडलाई सफल पार्नको लागि तपाईँहरू सहभागी हुन सक्नुहुने कुरा म यहाँहरूसँग विनम्र जानकारी गराउन चाहन्छु। र सबैजनामा मेरो अनुरोध छ, क्राउड उत्तिकै बढेको छ, तपाईँ सबैजना आजको यो महान चाड हामी यतिखेर नछुङलाई शिर उभ्याउने फेटा गुज्ने कार्यक्रममा रहेको छौँ र प्रमुख अतिथिज्यू सभाध्यक्षज्यूलाई नछुङलाई फेटा गुजी शिर उभ्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई र नछुङलाई अगाडिको ठाउँमा बोलाइदिनु हुनको लागि म भोलिन्टियर आयोजक साथीहरूलाई अनुरोध गर्दछु। नछुङलाई अगाडिको ठाउँमा ल्याइदिनु होला। नछुङका साथै मैले सिलिमोका सञ्जय राईज्यूलाई पनि माथि स्टेजमा आइदिनुको लागि अनुरोध गर्दछु। माथि नै गरौँ होला, अध्यक्षज्यू, माथि नै गरौँ। पानी त पानीले हामीलाई यो पानीले त्यत्रो धेरै असर गर्दैन। हामी प्राकृतिक पूजक, हामीले धरतीलाई मल माग्ने, हाम्रो अन्नबालीहरू यतिखेर लगाउने समय भएको छ। विभिन्न रोग व्याधिबाट चाहिँ अन्नबालीहरूलाई जोगाइदिने, महामारीबाट जोगाउने भन्ने उद्देश्यका साथ पनि हामीले यो चाड मनाइने भएको हुँदाखेरि आज परेको पानीलाई हामीले शुभ सङ्केतकै रूपमा लिने गरेका छौँ। तसर्थ सिलिमोपा सञ्जय राईज्यूलाई पनि फेटागुजी शिर उभ्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का सिलिमोपा नवीन राईज्यूलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिलिमोमा प्रतिमा राईज्यूलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सिलिमोमा सोनिया राई।
पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, हाम्रो यस सिटिजनसिप भोइस अफ नेपालका प्रतिनिधि हाम्रा रोशन राईज्यू, रमेश राईज्यू र इन्द्रकला राईज्यू, यहाँहरूलाई हामीले यस मञ्चमा केही मिनट बस्नको लागि भए पनि हाम्रो स्वभाव बनाइदिनका लागि पनि हामीले निम्तो गरेका छौँ। यहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। त्यसै गरी आफ्नो किराँत वेशभूषामा सजिएर यस कार्यक्रमलाई, उभौली कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि र हाम्रो आफ्नो संस्कृति पहिचानलाई जगेर्ना गर्नका लागि आउनुभएका हाम्रा यस मञ्चमा रहनुहुने र बाहिर बनिरहेका तर्फ रहनुहुने सबै किराँत दाजुभाइ दिदीबहिनीहरूमा म किराँत राई जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि एक पुष्टमा हार्दिक न्यानो जय किराँत अभिवादन टक्राउन चाहन्छु। स्वीकार्न सेवा। म पूर्व वक्ताहरूले, हाम्रा विशेष अतिथिज्यूहरूले, प्रमुख अतिथिज्यूहरूले लामो समयमा लिएर उहाँले बोलिसक्नु भएको छ। सबैको समय जोडेर कमसेकम 1 घन्टाको त्यो मन्तव्य हामीले सुनिसकेका छौँ। हामीले आज यो मञ्चमा बसेर खासै मन्तव्यभन्दा पनि केही शुभकामना आदान प्रदान गर्ने कुरामा, हामी नाच्ने कुरामा तयार भएर उपस्थित भएका छौँ। तर हामीले अतिथिहरूलाई अतिथिको रूपमा बोलाइसकेपछि शुभकामना मन्तव्य पनि दिनुपर्ने भएकोले हाम्रो केही समय लम्बिन गयो। यसको लागि नाच्ने हाम्रो कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरूको लागि म संस्थाको तर्फबाट हार्दिक धन्यवाद र क्षमा माग्न चाहन्छु। र हाम्रो किराँत राई याक्खा जिल्ला कार्य समितिले आज धेरै लामो समयदेखि